टाल ओटाल आउनु देख्न आएन।
कर्मा की वो धूप है, पढ़ के जो आए हैं वेद पुराण, शिरडी के दाता सबसे महान। साई राम साई श्याम साई भगवान, शिरडी के दाता सबसे महान। मानवता के साई रवि, दानव के साई चांद है। साचे प्रेम दूर से रहे वो सबको बांध है। मंदिर मस्जिद एक समान, शिरडी के दाता सबसे महान। साई राम साई श्याम साई भगवान, शिरडी के दाता सबसे महान। सबको समझते एक सा, राजा हो या रंक हो, भेद और भाव के मिटा रहे कलंक को। सबको समझते निज संतान, शिरडी के दाता सबसे महान। साई राम साई श्याम साई भगवान, शिरडी के दाता सबसे महान। साई के द्वारा हर घड़ी सत्य की बरखा हो रही, झूठे हिंसा जहाना की पाप काले धो रही। करते हैं संघ का समाधान, शिरडी के दाता सबसे महान। साई राम साई श्याम साई भगवान, शिरडी के दाता सबसे महान। दर रही भक्त शीशा भरे, साई से निर्मल प्रीतालो। दुश्मने जो कर रहे उनके दिल भी जीत लो। सब पे चलाते प्रेमा की बात, शिरडी के दाता सबसे महान। साई राम साई श्याम साई भगवान, शिरडी के दाता सबसे महान। साई हमें सिखा रहे सबका मालिक एक है, एक से नजर से रहे सबको देख है। तैसे न तैसे जो भी मान, शिरडी के दाता सबके समान। साई राम साई श्याम साई भगवान, शिरडी के दाता सबसे महान। साई राम साई श्याम साई भगवान, शिरडी के दाता सबसे महान। ओम श्री साई राम। हवस् त, धन्यवाद सविता सिस्टर।
धन्यवाद अनुष्काजी, निकै नै मिठो भजन यहाँ गाउनुभयो र मनलाई एकदमै आनन्दित तुल्याइदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, हामीसँग समय धेरै थिएन र त्यसैले कार्यक्रम म छिटो छिटो अगाडि बढाउन चाहन्छु। र साथीहरू भजनको लागि तयारी हुनुहुन्छ, यहाँ जानकारी आइरहेको छ। अहिलेको लागि तयारी हुनुहुन्छ साथी युवराज खरेल र युवराज खरेललाई म भन्न चाहन्छु। यसपछि साथीहरूको तयारी हुनुहुन्छ, प्लिज आफ्नो नाम चाहिँ मेसेज बक्समा दिएर सहयोग गरिदिनु भयो है त साथीहरू, धन्यवाद। र अहिलेको लागि युवराजजीलाई म अनुरोध गर्न चाहन्छु। हेलो युवराजजी,
हजुर दिदी नमस्कार।
नमस्कार। हजुर हजुर नमस्कार साथी, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु अनि हजुरहरू सन्चै हुनुहुन्छ?
हामी पनि ठिकै छौँ, राम्रै छौँ र हजुरको आवाजमा चाहिँ हामी भजन सुन्न तयारी छौँ होइन, हजुरले सुनाउनु होला प्लिज।
हजुर धन्यवाद, धन्यवाद। आज यस भजन भक्तिमा पाल्नुहुने सम्पूर्ण भजन मनहरूमा मेरो नमस्कार। आज भजन कीर्तनको एउटा मन हो, मनदेखि गरिने कुराहरू हो। अब यसमा आए नआए पनि एउटा सानो भन्न गइरहेको छु, भगवानको नाम लिँदै टुटीफुटी गल्तीहरू भए माफ दिनुहोला भन्दै म भजन वाचन गर्न गइरहेको छु। सबै साथीहरूले माइक्रो म्युट बन्द गरेर सुनेर साथ दिनुहोला है त। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। बाँसीको धुन सुन्दा चञ्चल हुन्छ मन, बाँसीको धुन सुन्दा चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बसौँ झन्, चञ्चल मनले घरैमा कसरी बसौँ झन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। संसार हेर्ने आँखालाई छेक्यो जालैले, संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने नाम, मर्ने बेला भइसक्यो कहिले जप्ने नाम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। श्री कृष्ण कन्हैया लाल की जय।
शंकर जी का डमरू बाजे, पार्वती का नंदन नाचे। शंकर जी का डमरू बाजे, पार्वती का नंदन नाचे। बर्फीले कैलाश शिखर पर जय गणेश की धूम। जय हो, जय हो, जय हो, जय हो, जय हो। शंकर जी का डमरू बाजे, पार्वती का नंदन नाचे। बर्फीले कैलाश शिखर पर जय गणेश की धूम। मनमोहक मन भावन नटखट मूषक गण सब भागे सरपट। हो मनमोहक मन भावन नटखट मूषक गण सब भागे सरपट। विघ्न विनायक संकट मोचन वक्रतुंड कजरारे लोचन। झूमे गाए बाल गणेश भक्त जनों के कटे कलेश।
धन्यवाद।
र धन्यवाद, युवराजले निकै नै मिठो भजन उहाँ गाउनुभयो र एकदमै धेरै धेरै धन्यवाद। र साथीहरू, आफ्नो माइक्रोफोन म्युट गर्नुहोला। हजुरहरू आफू बोल्दा मात्रै आफ्नो माइक्रोफोन अन गर्नुहोला र यो कार्यक्रम रेकर्ड पनि भइरहेको छ र हामी यो रेकर्ड भएको कार्यक्रमलाई चाहिँ हाम्रो वेबसाइटमा राख्नेछौँ र त्यहाँबाट हामी सेयर गरेर हाम्रो फेसबुक पेज अनि फेसबुक ग्रुपमा पनि राख्नेछौँ। र त्यसै कारणले गर्दा साथीहरू कार्यक्रममा डिस्टर्ब नहोस् भनेर यहाँहरूले आफूले बोल्दाखेरि चाहिँ मात्रै आफ्नो माइक्रोफोन अन गर्नुहोला। आफूले बोल्न नपर्ने बेलामा चाहिँ माइक्रोफोन अफ गरेर अरू साथीहरूलाई सुनेर सहयोग गरिदिनु है त। साथीहरू, यति मैले जानकारी दिएँ, यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। र आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा हुनुहुन्छ सूर्य सिंह। उहाँ चाहिँ सत्य साई सेन्टरका उपाध्यक्ष हुनुहुन्छ, प्लस हिन्दू संरक्षण समूह इजरायलबाट पनि उपाध्यक्ष हुनुहुन्छ र उहाँ हामी बिचमा चाहिँ अतिथिको रूपमा हुनुहुन्छ। उहाँले अघि आफ्नो प्रस्तुति पनि प्रस्तुत गर्नुभयो र सत्य साई सेन्टरको बारेमा पनि जानकारी दिनुभयो हामीलाई। र कार्यक्रमको अन्तिम समयमा म उहाँलाई पालो दिने नै छु। र साथीहरू, यहाँ नयाँ साथी सरी अहिले भर्खरै आउनुभएको छ हाम्रो सर जानवी, उहाँ पनि निकै नै मिठो भजनहरू गाउनुहुन्छ। भजन गाउनलाई उहाँ पनि एकदमै माहिर हुनुहुन्छ र म उहाँलाई अनुरोध गर्न चाहन्छु भजन गाउनुको लागि है त साथीहरू। र हेलो जानवीजी,
हजुर नमस्कार।
नमस्कार जानवीजी, हजुरलाई चाहिँ स्वागत छ हाम्रो भजन कीर्तन कार्यक्रममा।
हजुर धन्यवाद।
र हजुरको मिठो आवाजमा हामी भजन सुन्न तयारी छौँ र पक्कै पनि हजुर पनि तयारी हुनुहुन्छ र सुरु गर्नुहोला प्लिज।
हवस् धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। र भजन गाउनुभन्दा अगाडि दुईटा शब्द हजुर समक्ष राख्न चाहन्छु। श्रीमद् भागवत महापुराणको विशेष अलिकति मैले जानेको कुरा हजुर समक्ष सेयर गर्न चाहन्छु। मैले कुनै महात्मा पण्डितजीबाट सुनेको श्रीमद् भागवत ग्रन्थको कुरा अलिकति म राख्न चाहन्छु। सर्वप्रथम जाने नजाने कति बिर्से होला सायद, कति जानेको कुरा, र हजुरहरू समक्ष म सधैँ नै सिक्न चाहन्छु र सुधारेर श्रवण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र के भने श्रीमद् भागवत गीता भागवत पुराणमा के भनेको छ भने हामीले भगवान प्राप्तिको लागि हामीमा धेरै बाटाहरू छन् अरे।
महात्म्यमा आउँछ, श्रीमद् भागवत महापुराणको महात्म्यको कुराहरू हजुरसँग राख्दैछु। धेरै बाटाहरू छन् अरे, जस्तै हामीले यसरी जमघट भएर इन्टरनेटको जरिया हामी घरमै बसे जस्तै, एउटा ठुलो हलमा बसे जस्तै धेरैजना भेला भएर हामी भजन कीर्तन यहाँ गाइरहेका छौँ, त्यो पनि एउटा हामीले पुण्य कमाइरहेका छौँ। र यस्तै गरी हामी यज्ञ आदि कर्म गर्छौँ, दान गर्छौँ, तीर्थ आदि जान्छौँ, यो सबै कुराहरू अलिकति डिस्टर्ब भइरहेछ। र यस्ता यी सबै कुराहरू हाम्रो बाटा हुन्, हामीले भगवान्लाई प्राप्त गर्ने बाटाहरू हुन्। धेरै धेरै धेरैहरू बाटा छन् हामी परमात्मामा पुग्ने, तर पनि मुख्य तिनवटा बाटाहरू चाहिँ एकदमै अति रमणीय मानिएको छ। के हो भने चाहिँ तिनवटा बाटो चाहिँ के हुन् भने चाहिँ भक्ति, ज्ञान र वैराग्य। भक्ति के हो त? अब भक्ति केलाई भन्ने? हामीले यसरी धर्म कर्म यसरी जमघट भएर, यसरी इन्टरनेटको माध्यमबाट जमघट भएर भक्ति, यो पनि भक्ति हो, हामीले भक्ति गरिरहेछौँ। तर भक्ति कहाँसम्म हामीले पुरा गरिरहेछौँ भन्ने कुरा म हजुरहरूलाई समक्ष अलिकति राख्न चाहन्छु। भक्ति जब परिपक्व हुन्छन्, परिपक्व भनेको यो शब्द नेपालीमा यति राम्रो छ, परिपक्व भनेको एकदम चरम सीमासम्म पुग्छन् भक्ति जब, त्यति बेला हामीले ज्ञान वैराग्य अटोमेटिकली हामीमा आउँछ अरे। र फेरि ज्ञान भनेको के हो भन्दाखेरि यो सामान्य ज्ञान हामीमा छँदैछ। यो मेरो नानी हुन्, मेरो बाबा, मेरो आमा, मेरो घर। आदरणीय साथीहरू, अलिकति डिस्टर्ब भइरहेछ, म्युटमा बसिदिनु होला। र हजुरहरू समक्ष अलिकति समय कति छ मलाई अलिकति जानकारी भए त म अलिकति प्रवचनलाई अलिकति लामो बनाउने थिएँ।
हजुर जमुनाजी सुनाउनुहुन्छ।
सञ्चालकजीका अलिकति समय कति होला?
समय छ, हजुरले सुनाउन सक्नुहुन्छ, फेरि सुरु गर्नु होला।
हवस्, म कन्टिन्यू गर्दैछु कि। र जब भक्ति त माता हुन्, ज्ञान र वैराग्य भनेको मैले ज्ञान र वैराग्य भनेको त उहाँका छोराछोरी हुन्। हामीमा सामान्य ज्ञान भएर ज्ञान त आउँछ हामीलाई सामान्य, मेरो छोराछोरी हुन्, मेरो बाबा आमा, मेरो घर, मेरो पैसा, मेरो सम्पत्ति इत्यादि इत्यादि। यो सामान्य ज्ञान हामी धेरै धर्मशास्त्र पुस्तकहरू पढ्छौँ र अरू भौतिक कुरामा पनि, आध्यात्मिक कुरा छोडेर भौतिक कुरामा पनि हामीलाई धेरै ज्ञान हुन्छ, ज्ञान भइरहेको हुन्छ। यति मात्रै ज्ञान हामीमा सीमित हुन्छ, यति मात्रै ज्ञानले हामी परमात्मालाई पाउँछौँ त भन्ने एउटा यहाँनिर क्वेसन आउँछ। र अर्को के भने भक्ति हाम्रो चरण सीमामा कति बेला पुग्छ त भन्ने हामी एउटा क्वेसन आउँछ, दुईटा क्वेसन छन्। र भक्ति परिपक्व भएपछि मात्रै ज्ञान आउने हो अटोमेटिकली। यो सामान्य ज्ञान त छँदैछ, हामी त मानव हौँ, हामीमा सामान्य ज्ञान छँदैछ, त्यसलाई ज्ञान भनिँदैन। र पशु प्राणीमा, हामीमा त के, पशु प्राणीमा पनि यो सामान्य ज्ञान हुन्छ। उनीहरूले पनि आफ्नो बालबच्चाहरूलाई हामी जस्तै मानव जस्तै नै हेरिरहेको हुन्छ, खाना दाना पानी दिइरहेको हुन्छ, सानो बच्चालाई खुवाइरहेको हुन्छ, यताउता गरिरहेको हुन्छ। यो सबै कुरा हामीले देखेकै छौँ, हामीमा हुन्छ यो ज्ञान सबै हुन्छ। तर हामीले परमात्मालाई पाउने ज्ञान त के हो भन्दाखेरि भक्तिमा एउटा हजुरहरूलाई म उदाहरण दिन चाहन्छु। जब बिरालोले एउटा नानीलाई, उसको बच्चालाई एउटा ठाउँदेखि अर्को ठाउँमा सार्छ, जब बच्चालाई, सानो बच्चालाई थला सार्छ, त्यति बेला त्यहाँ चाहिँ भक्ति हुन्छ अरे। त्यो चाहिँ भक्ति अरे। भक्ति भनेको त माता, मैले अघि नै हजुरलाई भने भक्तिका चाहिँ दुईटा छोराहरू हुन्छन्, ज्ञान र वैराग्य। भक्ति भनेको आमा हुन्। ती आमाले, ती बिरालोको माताले चाहिँ छोरालाई, आफ्नो बच्चालाई एउटा ठाउँदेखि अर्को ठाउँमा लान्छन्। त्यो दाँतले जसले उसले शिकार गर्छ, आफ्नो आहार शिकार गरेर खान्छ, त्यो दाँतले, तिखा तिखा दाँतले च्याप्पै समातेर, घाँटीमा समातेर एउटा ठाउँदेखि अर्को ठाउँमा सारिरहेको हुन्छ। त्यति बेला कसरी उसलाई थाहा भएको यति एङ्गलमा, यति मेजरमेन्टमा मेरो नानीलाई केही हुँदैन भनेर कसरी थाहा भएको उसलाई भन्दाखेरि त्यहाँनिर भक्ति हुन्छ। भक्ति माताको रूपमा भक्ति आइरहेको हुन्छ। उनलाई सबै थाहा हुन्छ, आफ्नो नानीलाई हल्कासँगले दाँतले समाएर लक्क राखेर लिएर उता सारिरहेको हुन्छ। यसलाई भक्ति भनिन्छ। पूर्ण चरण सीमामा पुगेको भक्ति हो। त्यति बेला त्यो बिरालोको बच्चा मर्दैन, त्यही दाँतले शिकार खेलेर खान्छ, मासु मारेर खान्छ, तर त्यहाँनिर आफ्नो नानीलाई मार्दैन त्यसले। र यो भक्ति हो।
आदरणीय मित्रहरू, हजुरहरूलाई यस्तै गरी अब म ज्ञानको बारेमा भन्दैछु, एउटा उदाहरण दिन चाहन्छु। मैले अघि नै भनिहालेँ, भक्ति चरण सीमामा परिपक्व भएपछि ज्ञान आउँछ हामीमा। ज्ञान भनेको कस्तो यस्तो चिज हो, यो सामान्य ज्ञानभन्दा परैको ज्ञान हो। सामान्य ज्ञानको कुरा मैले गरिरहेको छुइनँ, किनभने सामान्य ज्ञान हामी पुस्तकमा पढ्छौँ, भौतिक आध्यात्मिक क्षेत्रमा यो हामीमा छँदैछ। यसमा त हजुरलाई भन्नु नै पर्दैन, हजुरहरू यति ज्ञानी हुनुहुन्छ, धेरै नै ज्ञानी हुनुहुन्छ मलाई लाग्छ। र यो जुन चाहिँ यो भक्तिमा डुबिसकेको ज्ञानको कुरा म भन्दैछु तपाईँलाई, तपाईँहरू हजुरहरूलाई के भने यो ज्ञानमा चाहिँ म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। बाँदरको बच्चा र आमालाई, बाँदरको आमालाई म उदाहरण दिन चाहन्छु। र बाँदरको बच्चाले आफ्नो नानीलाई उसको पिठ्यौमा बोकेर, ढाडमा बोकेर जम्पिङ गर्छ, एउटा रुखदेखि अर्को रुखमा फलान्छ। त्यति बेला त्यहाँनिर ज्ञान आउँछ। के हुन्छ, त्यो नानी बालकलाई आफ्नो आमालाई पक्रिनु पर्ने रहेछ भन्ने ज्ञान हुन्छ। यो ज्ञान हो। भक्ति चरण सीमासम्म पुगेपछि ज्ञान आफै आइहाल्यो नि। त्यहीँनिर उदाहरण हजुरले बुझिहाल्नुभयो, ज्ञान आफै आएको, त्यो नानीले आफै ज्ञान। जब बिरालोले आफ्नो नानी त्यहाँनिर नानीले पक्रेको छैन बिरालोलाई, बिरालोले नानीलाई पक्रेको छ। भक्ति भयो भने यहाँनिर नानीले बाँदरको बच्चाले आमालाई पक्रेको छ, यो ज्ञान भयो। ज्ञान नानीमा आफै आउँछ। हामी त प्रभु परमात्माका नानीहरू हौँ, हामी त सन्तान हौँ उहाँका। र हामीमा जब भक्ति आउँछ त्यति बेला हामीमा ज्ञान अटोमेटिकली आउँछ। र ज्ञान आइसकेको बादमा के हुन्छ त भन्दाखेरि वैराग्य अटोमेटिकली आउँछ। वैराग्य आउनु त त्यो त अति सौभाग्यको कुरा हो, किनभने हामी मानव भएर आयौँ र हामीले फेरि किन पृथ्वीमा आउने त? वैराग्य भएर हामी प्रभु परमात्मालाई पाउनु कोसिस गऱ्यौँ भने आफ्नो सबै वैराग्यलाई त भन्ने ठाउँै छैन। यस्तो वैराग्य आएको राम्रो अरे सब, मैले सुनेको वैराग्य आउनु त यति राम्रो अरे कि अब तर यो अलिकति साधारण वैराग्यले त प्रभु परमात्मा पाइँदैन। अब हजुरहरूलाई वैराग्यको रूपमा एउटा उदाहरण दिन चाहन्छु कि मीराबाई त अति वैराग्य हुनुहुन्थ्यो। उहाँले कृष्ण भगवान, कृष्णको प्रेमिका हुनुहुन्थ्यो, स्वयं कृष्णजीलाई पाउने उहाँले इच्छा गर्नुभएको थियो र पाउनु भएको वैराग्य भयो। र यस्ता यस्ता धेरै धेरै उदाहरणहरू पनि छन् है हाम्रो पुस्तकमा, हाम्रो धार्मिक पुस्तकमा। र यति भन्दा भन्दै मैले कतिवटा शब्दहरू जानी नजानी भने मैले सुनेको गुरुजी पण्डितजीहरूबाट मैले सुनेको स्तुति हजुर समक्ष राखेको छु र सुधारेर हजुरहरूले श्रवण गरिदिनु भयो भन्ने मेरो पूर्ण आशा छ। र यति भन्दा भन्दै हजुर समक्ष अलिकति समय छ भने भजन गाउने, नभए म यति भन्दा भन्दै आजलाई यहीँ राख्न चाहन्छु। कृष्ण कन्हैया लाल की जय।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो जानवीजी। अहिले हामीलाई एउटा भागवत सम्बन्धी विशेष हामीलाई चाहिँ ज्ञानका कुराहरूको सन्देशहरू दिँदै हुनुहुन्थ्यो। धन्यवाद जानवीजी धेरै धेरै। हाम्रो यो अहिले अन्तर्राष्ट्रिय न्युज वायर स्काइप लाइनबाट हामी धार्मिक भक्ति भजन तथा प्रवचनको यो कार्यक्रमको सन्ध्यामा छौँ र आज हामीसँग स्पेसल रूपमा हुनुहुन्छ हाम्रो अतिथिज्यू सूर्य सिंह कडाजी। उहाँ हुनुहुन्छ श्री सत्य साई सेन्टर इजरायल र हिन्दू धर्म संरक्षण समूह इजरायलबाट उपाध्यक्ष पनि हुनुहुन्छ र अहिले हाम्रो लाइनमा हुनुहुन्छ सूर्य सिंह कडाजी। र हामी एउटा एकदमै शान्तपूर्वक यो वैदेशिक यात्रामा वैदेशिक काममा रहेर हामीले प्रत्येक सोमबारको दिन लगभग एक घन्टाको समय भगवानको नाममा विभिन्न भक्ति भजन सन्देश विभिन्न धार्मिक कुराहरूलाई यो कार्यक्रममा समावेश गर्छौँ र एकदमै राम्रो हामीले पाइरहेका छौँ। र आज हाम्रो अतिथिज्यूबाट पनि हामीले भजनहरू सुनिरहेका छौँ भने विभिन्न साथीहरू हाम्रो लाइनमा हुनुहुन्छ, अहिले उहाँहरू पर्खिराख्नु भएको छ र नेटवर्कको कारणबाट पनि हामीले धेरै साथीहरूलाई रोकिरहेका छौँ किनकि यसको रेकर्डिङ राम्रो भइरहेको छैन। र साथीहरू, हामी यो भक्ति भजनको शुभ सन्ध्यामा हामीलाई जुन जानवीजीले एउटा सन्देश दिनुभएको छ, एकदमै यो सन्देश पनि एकदमै उपदेशमूलक छ। र साथीहरू, हामी अबको राउन्डमा फेरि पनि जाँदैछौँ र अबको राउन्डमा जानु अघि हामी फेरि पनि यो कार्यक्रमलाई अझै पनि हामीले चाहिँ भजन भक्तिमा समावेश हुनलाई फेरि पनि हामी उहाँ जाह्नवीजीलाई उहाँको भजनलाई अगाडि लिएर जाँदैछौँ। धन्यवाद जाह्नवीजी, आफ्नो भजन सुरुवात गर्न सक्नुहुन्छ र त्यस पछाडि हामी बबिताजी कृपया अगाडि लिनुहोला भन्दै म पनि बिदा चाहन्छु।
हजुर, धन्यवाद बुद्धजी जानकारी दिनुभएकोमा। र जाह्नवीजीले चाहिँ भजन गाउन तयारी हुनुभएको जानकारी दिनुभएको छ। हेलो जाह्नवीजी, हेलो। र सायद जाह्नवीजी अलिकति व्यस्त हुनुहुन्छ। हजुर जाह्नवीजी, भजन गाउनु होला प्लिज।
हवस्, धन्यवाद। नमस्कार। पुनः मलाई समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म हजुरहरूलाई एउटा भजन श्रवण गराउन गइरहेछु। अब तो श्री मुख से गोविंद भजो प्यार से, अब तो श्री मुख से गोविंद भजो प्यार से, गोविंद भजो प्यार से, गोपाल भजो प्यार से, गोविंद भजो प्यार से, गोपाल भजो प्यार से। अब तो श्री मुख से गोविंद भजो प्यार से, अब तो श्री मुख से गोविंद भजो प्यार से। 6 बजे छबीले श्याम, 5 बजे सीताराम, 6 बजे छबीले श्याम, 7 बजे सीताराम, 8 बजे तो अष्टदल माला जप तेरा हो रहा है, 8 बजे तो अष्टदल माला जप तेरा हो रहा है। 9 बजे नमो नारायण, 10 बजे दामोदर, 9 बजे नमो नारायण, 10 बजे दामोदर, 11 बजे तो गिरधरी माला जप तेरा हो रहा है, 11 बजे गिरधरी माला जप तेरा हो रहा है। अब तो श्री मुख से गोविंद भजो प्यार से, अब तो श्री मुख से गोविंद भजो प्यार से, गोविंद भजो प्यार से, गोपाल भजो प्यार से, गोविंद भजो प्यार से, गोपाल भजो प्यार से। अब तो श्री मुख से गोविंद भजो प्यार से, अब तो श्री मुख से गोविंद भजो प्यार से। 12 बजे बनवारी लाल, 1 बजे हरि ओम, 12 बजे बनवारी लाल, 1 बजे हरि ओम, 2 बजे तो द्वारिका माला जप तेरा हो रहा है, 2 बजे तो द्वारिका माला जप तेरा हो रहा है। 3 बजे त्रैलोक्यनाथ, 4 बजे चतुर्भुज, 3 बजे त्रैलोक्यनाथ, 4 बजे चतुर्भुज, 5 बजे तो पंचमेश्वर माला जप तेरा हो रहा है। अब तो श्री मुख से गोविंद भजो प्यार से, अब तो श्री मुख से गोविंद भजो प्यार से, गोविंद भजो प्यार से, गोपाल भजो प्यार से, गोविंद भजो प्यार से, गोपाल भजो प्यार से। अब तो श्री मुख से गोविंद भजो प्यार से। बोले कृष्ण कन्हैया लाल की जय। धन्यवाद।
धन्यवाद जानवीजी। उहाँ हुनुहुन्थ्यो जानवीजी हाल इजरायलबाट। उहाँले निकै नै ज्ञान गुणका कुरा पनि सिकाउनु भयो, उपदेश पनि दिनुभयो र साथमा निकै नै मिठो भजन पनि गाउनुभयो। र जानवीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यस कार्यक्रममा उपस्थित भएर आफ्नो प्रतिभा चाहिँ यहाँ प्रस्तुत गर्नुभयो, यसको लागि हजुरलाई धन्यवाद छ। र साथीहरू, यसै गरी भक्ति भजन गाउन चाहनुहुन्छ भने प्लिज आफ्नो नाम चाहिँ मेसेज बक्समा नाम दिएर चाहिँ सहयोग गर्नुहोला। र अर्को कुरो के भन्न चाहन्छु भने यस कार्यक्रममा हजुरहरूले चाहिँ आफ्नो यस कार्यक्रममा चाहिँ एड हुँदाखेरि चाहिँ हजुरहरूले आफ्नो फोटो, आफ्नो असली फोटो र असली नाम चाहिँ राखिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। र धन्यवाद साथी, यति जानकारी दिएँ। र साथीहरू, अझै हामीसँग भजन गर्नुको लागि साथीहरू हुनुहुन्छ र म फेरि अनुरोध गर्न चाहन्छु भजन गाउनुको लागि। र कोही साथी